रिधि गुरुङ हो। तपाईँ हेर्दै हुनुहुन्छ मेरो my channel, तपाईँको my channel, हामी सबैको आफ्नै च्यानल। प्लिज यसलाई सब्सक्राइब गर्न नभुल्नुहोला है, र भिडियो पनि सेयर गरिदिनु होला है।
नमस्कार, मेरो my channel, तपाईँको my channel अनि हामी सबैको आफ्नै च्यानल। कृपया यसलाई आफ्नै सम्झेर सब्सक्राइब गर्न नभुल्नुहोला। अचम्म अनि विचित्रको छ यो संसार। सुखीलाई सुखै सुख अनि दुखीलाई दुखै दुःख। जिन्दगी देखेर नि अचम्म लाग्न थालिसक्यो मलाई। थिए मेरा पनि सपना थिए, चाहना थिए, जो अब सम्झिने र कल्पना गर्ने मात्रै भयो, जो रहर मनमै मरेर गए। मलाई फर्किन मन छ बरु त्यही बालापनतिर, जुन बेला म रमाउने गर्थेँ अनि मलाई त्यही बालापनमा रमाउन मन छ। हो, म खुसी थिएँ पहिले पहिले, जुन बेला मेरा सपना थिए, भविष्यका योजना थिए, मेरी प्रेमिका थिइन् मसँग, मेरी हजुरआमा हुनुहुन्थ्यो अनि मेरा आफन्त थिए। मेरी प्रेमिका रूपा, मैले धेरै माया गर्थेँ, तर उनले मलाई गर्ने जति चाहिँ होइन रहेछ। सानैदेखि बुबा आमाको माया नपाएको म अभागी। हजुरआमाले माया गर्नुभयो, बुबा र आमा दुवैको माया मेरी हजुरआमाले गर्नुभयो। तर अरू कसैले मलाई माया गर्दा, आफ्नो ठान्दा म निकै खुसी हुने गर्थेँ। मेरो मन त्यसै भक्कानिने गर्थ्यो। ममा परिवारको जिम्मेवारी थियो, रूपालाई आफ्नो बनाउनु थियो। त्यसको लागि मलाई अब जागिरको आवश्यकता थियो। मैले पढेको विषय इलेक्ट्रिक ओभरसियर। मैले विद्युत प्राधिकरणमा जागिर गर्न थालेँ, विद्युत प्राविधिकको रूपमा काम गर्न थालेँ। 20 वर्षको उमेरमा मैले रूपालाई आफ्नो बनाएँ, घर परिवार सबैको सहमतिमा। रूपाको स्टाफ नर्स हुने चाहना थियो। अब म खुसी थिएँ, संसारको सबैभन्दा सुखी व्यक्ति थिएँ, संसारकै सबैभन्दा भाग्यमानी थिएँ। आफैले रोजेको जागिर थियो मसँग, आफैले रोजेकी माया गर्ने मान्छे मसँग थिए अनि बुबा आमा दुवैको माया गर्ने मेरी हजुरआमा। समय कति छिट्टै बित्दो रहेछ। एक वर्ष बितेको पत्तो पाइनँ। अघिल्लो दिन रूपालाई फोनबाटै फर्स्ट एनिभर्सरीको विस गरेँ। त्यसको भोलिपल्ट म फिल्डमा खटिनु पर्ने। म विद्युत मर्मतका निम्ति भनेर फिल्डमा खटिएँ। काम सकिनै लागेको बेलामा एकजना मिलमा काम गर्ने व्यक्तिले फ्युज जोडिदिनु भएछ। 11,000 भोल्टको झट्का जब ममा पर्यो नि, म बेहोस हुँदै पछारिएछु। जब म होसमा आएँ तब एउटै पछुतो लागिरह्यो, किन म फेरि बिउजिएँ त? अब म यस्तो हालतमा थिएँ कि मलाई जिन्दगीभन्दा मृत्यु नै प्यारो थियो। यतिसम्म कि म आफै चाहेर मर्न समेत सक्ने अवस्थामा थिइनँ। म मर्न पनि कसैको सहारा चाहिन्थ्यो। म यस्तो अवस्थामा आइपुगेको थिएँ। म रुन्थेँ, रुन बाहेक विकल्प के नै थियो र? मनका रहर, इच्छा, सपना, भविष्य योजना सबै त्यही करेन्टको एक झट्कामा चकनाचुर भइसकेको थियो। मेरो त यसै पनि मन मरिसकेको थियो। म त जिउनुभन्दा मृत्यु चाहन्थेँ। तर त्योभन्दा नि चिन्ताको विषय मलाई रूपा बन्न थालिन्। भर्खर 20 वर्षकी युवती, भर्खर वैवाहिक जीवनको सुरुवात भएको थियो। अनेक रहर थिए होलान् मनमा, उमङ्ग थिए होलान् मनमा। त्यो चञ्चले उमेर, त्यो चञ्चले वैँस, मैले चलाएको मोटरसाइकलको पछाडि बसेर सरर घुम्ने रहर, मेरै अङ्गालोमा निदाउने, मेरै काखबाट बिउजिने उनको चाहना, मेरै हात समातेर घुम्ने उनको मनको इच्छा, उनी कहीँ कतै जाँदा मेरै हातबाट सिन्दुर लाउने उनको चाहना, हाम्रो बच्चा उनी र म सँगै मिलेर बच्चालाई नुहाइदिने, तेल घसाइदिने, भोलि पर्सि स्कुलसम्म बुबा छोड्न जाने, लिन जाने, म बाँचुन्जेल यही हातको सहारा उनको चाहना थियो होला। तर के गर्नु, करेन्टको एक झट्कामा सकिसकेको थियो। कसरी कटाएँ मैले ती दिन अनि ती रातहरू। भक्कानिएर आँसु आउँथ्यो, तर म आफैले आँसु पुस्न समेत नसक्ने भएको थिएँ। अब कुरा र मेरी रूपाको। म यस्तो अवस्थामा पुगेपछि रूपालाई छोडिदे त्यस्तालाई, जिन्दगी लामो छ, यस्तासँग लागेर किन जिन्दगी बर्बाद गर्छेस्, मायाले मात्रै संसार चल्दैन, बरु दायाँ बायाँ केही नसोच, आँखा चिम्म गर र यसलाई च्वाट्टै छोडेर हिँड्दे भन्ने मान्छेको कमी थिएन रूपालाई। र त्यसमा अर्को एकजना पात्र थपिएको थियो, जो उनकै कृष्ण म थिएँ। मैले भन्ने गर्थेँ, रूपा किन तिमी समय बर्बाद गर्छौ, किन जिन्दगी बर्बाद गर्छौ मेरो पछि लागेर, मेरा लागि सिङ्गो जिन्दगी बर्बाद नगर रूपा, जाऊ तिम्रो खुसी गर, तिमीलाई खुसी मिल्ने ठाउँमा जाऊ, मलाई छोडिदेऊ, मलाई यही हालतमा छोडिदेऊ।
मैले रूपालाई बारम्बार भक्कानिँदै भन्ने गर्थेँ। कसैको कुरा सुनिनन्, मात्रै मलाई माया गरिरहिन्। मेरो आँसु पुछ्ने हात बनिन्, मेरो निदाउने सिरानी बनिन्, म निन्द्रापछिको मेरो सपना बनिन्, मेरो सहारा, मेरो जिउने आधार अनि मेरो भविष्य र मेरो हौसला बनिन्। यतिसम्म कि म टोयलेट जाँदा समेत रूपा चाहिन्छ। अनुहारसम्म आएर कुनै झिङ्गा लामखुट्टे बस्यो भने पनि धपाउन रूपा चाहिन्छ अथवा अन्य कुनै चाहिन्छ। म एक्लै केही गर्न नसक्ने अवस्थामा पुगिसकेँ। लाग्थ्यो यो संसारमा भगवान छैन जस्तो। जब रूपा जतिको जीवन सङ्गिनी मैले पाएँ नि, हो साँच्चीकै भगवान मेरै पक्षमा परे बराबर भयो मलाई। बिउजेदेखि ननिदाएसम्म मलाई कसैको खाँचो पर्छ, ती हुन् रूपा। मेरी हजुरआमाको त्याग, मेरो घर परिवारमा उपचारको क्रममा लागेको ऋण सबै सम्झिँदा दिक्क लाग्थ्यो। जिउनभन्दा मर्न बेस लाग्थ्यो। तर एक दिन मैले जब अन्तर्वार्ता दिएँ, त्यसपछि मेरो अवस्था, मेरी रूपाको मप्रतिको प्रेम, त्याग र समर्पणको धेरैले प्रशंसा गर्नुभयो र धेरैले माया गर्नुभयो, सहयोग गर्नुभयो। देशमा रहेर या परदेशमा रहेर दुःख र परिश्रमसँग साटेको पैसा हामीलाई सहयोग गर्नुभयो। अब कृत्रिम हात खुट्टा राख्ने कुरा आइरहेको छ। म ऋण तिर्नेछु, उपचारको क्रममा लागेको र हात खुट्टा राख्नेछु। एउटा सधैँ मान्छेले आफ्नो जीवनकालभरिमा कमाउने भन्दा धेरै रकम, करिब 2 करोड रुपैयाँ अहिलेसम्म सहयोग आइसकेको छ। यस्तो भइरहँदा कतिजना साथीहरू मिडियामा आउनुभयो जो मै जस्तो करेन्ट लागेर अपाङ्ग हुनुभएको थियो या अन्य कुनै रूपले शारीरिक अपाङ्ग हुनुहुन्थ्यो। मलाई उहाँहरूप्रति कुनै डाहा छैन, कुनै रिस छैन, किनकि दुखीको मर्म दुखीले बुझ्ने गर्छ। मसँग हातखुट्टा नहुँदा, मसँग उपचार खर्च नहुँदा, घर खर्च नहुँदा मनमा कस्ता कस्ता कुरा खेल्छन्, कति रुन मन लाउँछ, त्यो राम्रोसँग अनुभव गरेको छु मैले। म के भन्छु भने मलाई सहयोग गर्नुभयो उहाँहरूप्रति त धेरै धेरै धन्यवाद। तपाईँको जिन्दगीभरि दुःख कहिल्यै नपरोस्। यदि सक्नुहुन्छ भने ती त्यस्ता साथीहरूलाई पनि सहयोग गरिदिनुहोस् र म स्वयं पनि सहयोग गर्नेछु। र यही बेलामा कोही कोहीले चाहिँ पैसा कमाउने भाँडो बनायो, यसले नभएको हातखुट्टा भनेर टिप्पणी गर्नुभयो। मलाई धेरै दुःख लाग्छ। म के भन्छु भने यदि म सधैँ हुन्थेँ भने र म अब सधैँ अवस्थामा फर्किन सक्ने थिएँ भने मलाई कसैको सहयोग चाहिने थिएन, बरु मै जस्ता अपाङ्गता भएका व्यक्तिका लागि म सहयोग गर्दै हिँड्ने थिएँ। मलाई जसले सहयोग गर्नुभयो, माया गर्नुभयो, मेरो चासो राख्नुभयो, भोलिको दिनमा म शारीरिक रूपमा अपाङ्गता भए पनि देश र जनताको निम्ति केही गर्नेछु। यो कृष्णले केही गर्नेछ, म तपाईँहरूसँग बाचा गर्छु। मसँग सधैँ हात खुट्टा नभएर के भयो त, हजुरहरूको अपार माया छ। रूपा छिन् मसँग, मेरी हजुरआमा हुनुहुन्छ, घर परिवार छ, मसँग सिङ्गो देश छ। साथीहरू, यदि म कृष्ण भइदिएको भए भन्ने सवाल मेरो मनमा बारम्बार आइरह्यो र कृष्णको बारेमा केही लेखेँ, केही बोलेँ। हुन त सबै कुरा तपाईँहरूलाई थाहा छ कृष्णको बारेमा, तैपनि यो भिडियो बनाएँ। कृष्णलाई सहयोग गरौँ, माया गरौँ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् ताकि यो भिडियो कृष्णसम्म पुगोस् र कृष्णले बुझुन् कृष्णलाई धेरै माया गर्ने एकजना म पनि छु, जसले सहयोग त गर्न सकेन, कृष्णका निम्ति यो भिडियो बनायो र कृष्णलाई यो पस्किएको छ। हो, साँच्चीकै महान रहेछौ रूपा तिमी। एक इतिहास थियो जहाँ मुना र मदनको प्रेमको चर्चा गरियो र अहिलेसम्म हामीले त्यो चर्चा गरिरहेका छौँ। अब अर्को इतिहास बन्नेछ, प्रेमको इतिहास, कृष्ण रूपाको इतिहास। भोलि भावी सन्ततिले पक्कै तिमीहरूको बारेमा पढ्न पाउनेछन्। साथीहरू, आजको लागि यति नै। तपाईँलाई कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। मेरो my channel, तपाईँको my channel, हामी सबैको आफ्नै च्यानल हो। यसलाई आफ्नै सम्झेर सब्सक्राइब पनि गर्न नभुल्नुहोला। सँगै रहेको बेल आइकन थिच्न पनि नभुल्नुहोला। Thank you so much.
मेरो my channel, तपाईँको my channel, हामी सबैको आफ्नै च्यानल, कृपया आफ्नै सम्झेर सब्सक्राइब गरिदिनु होला है।